अहिले चाहिँ हामी यहाँ तातोपानी कुण्डमा यसो पानी छुम, पानी मात्र भए पनि छुम्न भनेर रोकेको छौँ। जान्छौँ है त अब। सानो पसल पनि रहेछ यहाँ, इन्ट्रान्स छ। ल हिँड हिँड हिँड। देखाउनु त मिल्दैन होला, हाम्रो मात्रै देखाउँछु है हात धोएको।
त्यो चलाउने होइन छैन।
कति तातो छ भनिदेऊ त सेलेसका पानी। ओहो, तातो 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 गाई, साह्रै तातो छ। धेरै चल्यो भने तातो हुन्छ अरे के पानी गाइज, नचलिकन बस्नुपर्छ अरे। प्रिस्का र म चाहिँ यहाँ खुट्टा डुबाउँदैछौँ, सक्दै सकेको छैनौँ कि राखिराख्न, कस्तो तातो छ। अनि कसरी डुबेर बस्छन् मान्छेहरू यहाँ। धेरै चल्यो भने तातो हुन्छ अरे, अनि चलेन भने चाहिँ ब्यालेन्स हुँदै जान्छ अरे के पानी। अहिले त ठिकै छ है, ठिकै छ है अहिले त, अघिभन्दा के। अहिले त पोलिरहेको थियो यार। घुँडा टेकेर हात डुबाएर बस्ने। अब हात डुबाऊ, हात डुबाऊ, नचलाउ न, तल चलाएर त। तातो पानीबाट त्यो देखिने डाँडाहरू माथि माथिको अर्कै छ क्या अलि। अहिले त झन् भिड भयो गाइज, बस आहा सबै तिनवटा बस आहा झन्। आमामा, हामी आउँदा अलिक खाली खाली थियो, अहिले त झन् मान्छेको भिडै भिड। भयो? भयो? Hello, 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 mic testing, mic testing. Hello and namaste everybody, welcome back to my channel. How are you all guys? सबैजनालाई यो काली नदीबाट नमस्कार छ, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी अहिले म बिहानको सुरुवात गर्दैछु तातो पानीबाट। तातो पानी उ त्यहाँ माथि डुब्ने ठाउँ हो भने हामी चाहिँ अहिले यहाँ काली नदीमा बसेर कुराकानी गर्दैछु म हजुरहरूसँग। हजुरहरूलाई हाम्रो नार्च्याङको मम्मी पल्टिनु भयो। हजुरहरूलाई हाम्रो नार्च्याङको भ्लग कस्तो लाग्यो? त्यहाँ झरना गयौँ, रमाइलो भयो। अनि एकछिन हामी त्यहाँ तातो पानीमा पनि डुब्यौँ होइन, मतलब मम्मीले चाहिँ पुरै शरीर डुबाउनु भयो, हामीले चाहिँ खुट्टा मात्रै डुबायौँ। सुरुमा चाहिँ एकदमै तातो फिल हुँदो रहेछ, पछि चाहिँ ब्यालेन्स हुँदै जाँदो रहेछ। जति चल्यो त्यति पानी चाहिँ तातो भएर झन् खुट्टा पोल्ने के, अनि नचलिकन बस्यो भने चाहिँ त्यहाँको टेम्परेचर मिलेर एकदमै ब्यालेन्स भएर अनि आनन्द आइरहेको थियो। त्यहाँ खुट्टा डुबायौँ। अनि अहिले चाहिँ म यहाँ इन्ट्रो बनाउँछु भनेर यो काली नदीको छेउमा आएको छु। फर्स्ट टाइम नै होला यति नजिक आएको काली नदीको। अरू बेलामा चाहिँ यसरी बाइपास हुँदाखेरि देखेको नै हो। काली नदी भनेपछि चाहिँ कालो नै हुँदो रहेछ है नदी चाहिँ। देखिराख्नु भएको छ होला हजुरहरूले पनि, एकदम कालो पानी के पानी कालो, अनि पुरै डाँडाकाँडाले भरिएको छ, यता घेरिएको छ हामीलाई। त्यही हो गाइज, अब चाहिँ हामी एकछिन यहीँ चिल गर्छौँ। कता हो? अब एकछिन चाहिँ हामी यहीँ चिल गर्छौँ होइन।
अनि त्यसपछि चाहिँ हामी फेरि घरतर्फ लाग्ने होला। अब घरतर्फ लाग्दाखेरि पनि बाटो बाटोमा हामी स्टप बाई हुन्छौँ घुम्ने ठाउँहरूमा। आज चाहिँ हामी गलेश्वर मन्दिर पनि जान्छौँ। हिजो चाहिँ पसेको थिएनौँ नि त, अनि आज चाहिँ जाने भनेको छौँ, प्लान गरिरहेछौँ। Let's see के हुन्छ। अनि बाटोमा घुम्न बस्यौँ भने, खाने ठाउँहरू देख्यौँ भने हामी त्यो पनि देखाउँछौँ। लास्टसम्म भिडियो हेर्नुहोला है त।
भएछ, भएछ। छि, त्यस्तो नगर्नु न।
के?
ल, फ्यामिली फोटो कालीको छेउमा। हो हो, सही आहा। कति राम्रो आहा। रोक, यता हेर्नु बाबा। So beautiful picture. ल, भयो।
बाफ देखेछ नि?
देख्दैछ।
वाल वाल।
उता पानी छ। त्यहाँ त झन् पानी उम्लेछ।
होइन नि। ल, नेपालको नेचुरल तातो पानी यस्तो मजाले तातिरहेको छ है। हेर त, बाफै आउने गरी।
हिँड्नु न।
ल, हिँडौँ। ठाडो बाटो, कच्ची।
अस्ति नै आउँदा हामी यो पुलमा नै गएको होइन?
झुलुङ्गे पुल छ।
भएको ठाउँमा जाने होइन?
यता।
जाने हो। यो हो कि कुन एकदम सबभन्दा गहिरो भनेको त होइन है यो त?
ढुङ्गा हेर नि, ढुङ्गा।
हँ?
दामाको नि।
ढुङ्गाका पहाडहरू।
यहाँ हो क्या अर्को टनल यहाँ निस्किन्छ उहाँको कि यहाँ हो नि उहाँको आउँछ।
काली गण्डकी रहेछ, काली।
उसको हो क्या त्यो गोवा जाने बाटो।
सेल्विसाको फेभरेट गीत। बर्दियाको बाघ। अस्ति मलाई काठमाडौँ हुँदाखेरि सेल्विस्काले के गीत पठा भनेको त यही गीत पो पठा रहेछ के, बर्दियाको बाघ आयो, बर्दियाको बाघ। अहिले चाहिँ मैले हजुरहरूलाई गलेश्वरको दृश्य देखाउँदैछु। हामी माथि टपबाट, अहिले हामी त्यहीँ जाने हो, त्यही पनि हजुरहरूलाई यहाँ माथिबाट टपबाट एकचोटि भ्यू देखाऊँ भनेर। अहिले चाहिँ एकदमै सिजन हो कि क्या हो, इन्डियाबाट अनि धेरै इन्टरनेसनलदेखि लिएर नेसनलभित्रको टुरिस्टहरू एकदमै धेरै घुम्न आउनुभएको छ। यहाँ पनि एकदम भिड रहेछ। अब हामी त्यहाँ जान्छौँ है त गाइज। ल यहाँबाट हेर्दै हुनुहुन्छ मम्मीले चाहिँ। यहाँ गलेश्वर मन्दिरको बाहिर बाहिर आइसकेको छौँ। गेट आयो, विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम।
किन काटेको होला है त्यस्तो राम्रो पिपलको?
अष्टसिद्धि प्राप्त बहमनिष्ठ तपस्वी गलेश्वर बाबा। हिँड्नु। प्रवेशद्वार चाहिँ यता छ, जुत्ता चप्पल खोल्ने यता रहेछ।
ल दादा खिच्देऊ त, ल आइफोनबाट।
म चाहिँ प्रवेश गरिसकेको छु। सेल्विस्काहरू आओ न।
फ्रेस वाटरमा
इन्ट्री खिच्ने भनेको त्यस्तै भयो ल।
पानी कहाँ भर्ने हो त?
कति ठुलो ठुलो ढुङ्गा छ कि यहाँ।
पानी कहाँ भर्ने हो?
यहाँ सुरुमा गणेश पूजा हुँदैछ। ल
ए, यहाँ यस्तो गोलो छ त।
यहाँ चाहिँ अब मेन मन्दिरमा जान लाग्छौँ। ल हिँड्नु हिँड्नु के हिँड्नु। यो चाहिँ मेन मन्दिर हो। यहाँ मेन मन्दिरभित्र चाहिँ फोटो खिच्न पाइन्न रहेछ, त्यही भएर यहाँ चाहिँ फोटो नखिच्ने रे। यहीँ क्यामेरा बन्द गरेर जान पर्यो। यहाँ चाहिँ गलेश्वर बाबाको मन्दिर अझै क्लियर रूपमा देखाइदियो हजुरहरूलाई है त। अब त्यसपछि हामी कहाँ पूजा गर्छौँ होला है। यसको ठ्याक्कै पछाडि चाहिँ गौमाताको दर्शन पूजा गर्ने ठाउँ हो के अरे, लक्ष्मीनारायण मन्दिर। यहाँ भित्र कति ठुलो गौमाताको मूर्ति छ, देख्नुभयो कि भएन? यो गौमाताको मूर्ति यता साइडबाट पनि देखिन्छ। यताबाट हौ, यताबाट। पूजा गर्दै मम्मी गौमाताको। सबै भगवानहरूको फोटोहरू पनि रहेछ नि भित्ता भित्तामा। यस्तो यता कस्तो राम्रो है। के को मन्दिर रहेछ र यहाँ? दुर्गा माता, दुर्गा माताको मन्दिर। ग्रहहरू, ग्रह पूजा गर्ने ठाउँ छुट्टा छुट्टै रहेछ सबैको। 9वटा ग्रह हो। के के छ? लघु, लुघ, लुघु, शुक्र, चन्द्र, गुरु, सूर्य, मङ्गल, केतु, शनि अनि राहु। 9वटा ग्रहलाई पनि पुज्दै हुनुहुन्छ मम्मीले। कहाँको चरा करायो माथि, कि किरा हो? नाग देवता। यहाँ चाहिँ सबै भगवानहरूको मूर्ति रहेछ नि यहाँ। नागको थान। त्यहाँ विष्णुदेवको मूर्ति पनि रहेछ। आहा, कति आनन्द होला जस्तो। पुरा रुखमा, रुखमुनि डिजाइन हेर्नु न गाइज है, कस्तो राम्रो के हेर्नुहोस्। दर्शन गर्नुहोला यहीँबाट नै हजुरहरूले पनि। अब हामी उता यो मन्दिरमा जाँदैछौँ।
कृष्ण भगवान र राधा भगवानको पूजा गर्ने ठाउँ मन्दिर। सबैको साटो मम्मीले पूजा गर्दै हिँड्नुभयो यहाँ। जय श्री कृष्ण राधा। जय हो। श्री राम भगवानको, सीता भगवान अनि लक्ष्मण हैन, अनि हनुमानजी, चारैतिर के मन्दिर है, मूर्ति के पूजा गर्ने ठाउँ, चार कुनामै, ए चारवटा दिशामा। विष्णु भगवान। अब पूजा गरेर चाहिँ लगभग लगभग सकिसकेको छ हैन। अब एकछिन डुल्ने होला यहाँ यताउता हेर्ने राम्रोसँग। फेरि यहाँ फोटो खिच्ने भनेको गाइज। अब आउनु है बाबा, ल उता ल पोज दिने भए दियो, त्यतिकै उभिन्छ एकैछिन। 1 2 3।
ए त्यो आन्टीले पछाडि पल्टाउला नि। छिटो भयो भयो।
ल यहाँ कति ठुल्ठुलो ढुङ्गा छ, यसरी हिँड्न मिल्छ यहाँ। ल सकियो हाम्रो पूजा।
बत्ती बाल्नु बाँकी छ।
ए अँ, बत्ती बाल्न बाँकी छ, धुप बाल्न बाँकी छ, अनि सकियो। ल फिनिस्ड, एक टेक सकियो। ल यहाँ धुपबत्ती बाल्न लाउनु भएको छ, पख्नु एकैछिन। नर्मल फुटार ल्याउनुहुन्छ?
आइज। ठिक छ।
भो
पानी यसमा ल्याउनु है।
बाबा
मम्मी कहाँ राख्ने?
जानुभयो।
मम्मी यहाँ जलाउँ।
ल जलाउनु।
मम्मी कहाँ?
त्यहीँ गाड न, त्यहीँ गाड।
यहाँ मम्मी, यहाँ मम्मी।
हामी कति छिटो फोटो ल्याएको।
एउटा एउटा त्यहीँ चढाउनु न, भित्र चढाएर आउनु त एउटा भित्र मन्दिरमा।
पानी छ।
म बाल्छु के उता तल एउटा।
ल बालो नि त्यसरी।
यता घुमाऊँ न।
ल ल घुमा, उता उता फर्केर घुमा।
ल ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
खस्यो नि।
ल ठिक छ, ठिक छ।
मलाई।
यहाँ सेल्फ लाउनु रहेछ टिका त, यहाँको टिका लगाइदिनु मान्छे कहाँ जानुभएको छ र? अँ के
कसरी पर्छ भयो
ल
यसरी हो कि यसरी?
हो त्यसरी
कता? यहाँ?
सेल्भिसका पुजारी बाबा।
ओइ एकछिन।
भयो। होइन त्यो होइन भयो।
एकचोटि मात्रै हो।
ल आऊ मम्मीलाई भयो के एकचोटि
ल
दिदीलाई त्यसैले गर्दा हुन्छ क्या।
लौ न, मलाई नि खिचिदिनु।
ए सेन
नमस्कार छ। ल के नजिकबाट खिच्नु भएको होला।
बा खै यता। वा।
ल ल टिका लायौँ हामी सबैजनाले, टिका लायौँ।
यता आऊ कान्छी।
ल फ्यामिली फोटो।
नमस्ते गर। नमस्ते, म आछु क्या छु।
ल
लिङ्गमा घुम्दो रहेछ।
त्यहाँ शिवलिङ्गमा घुम्छौँ अनि आजको गलेश्वर भगवानको पूजा सकिन्छ हाम्रो। ल यहाँ छ है शिवलिङ्ग, कतिवटा 108वटा छ होला सायद है, 108वटा छ।
यहाँ सर्पको चित्र नागको चित्र
सर्पको
नागको चित्र।
नाकको चित्र कति लामो रहेछ हौ उहाँसम्म। यो चाहिँ पुच्छर रहेछ यताको चाहिँ गाइज, यता पुच्छर उता टाउको। ए यता हो मम्मी इन्ट्री त यहाँबाट हो इन्ट्री।
उल्टा ठोकियो
फिर से करके आओ बालिके भन्नु होला।
जय शम्भो, ओम नमः शिवाय।
जय शम्भो। यहाँ 108वटा शिवलिङ्ग। मम्मी चाहिँ उहाँ ढोक गर्दै आउनु भइरहेको छ, हामीले चाहिँ पुरा गऱ्यौँ। ओम नमः शिवाय। हामी चाहिँ फर्केकै अब गलेश्वर मन्दिरबाट। देवाधिदेव श्री गलेश्वर महादेवले कल्याण गरून्। See you again. बजारै छ यहाँ पनि यस्तो। नरिवलको लड्डु पनि लैजाऊँ न, यस्तो प्याकेटमा रहेछ कि पुष्टकारी के के हो यो।
नरिवलको लड्डु यो कुन चाहिँ यो मिठो लाग्छ
नरिवलको लड्डु, तिलका पनि लड्डु, तिलको कालो र लड्डु रहेछ दुईटा।
यो खाने भए लाने हो नि।
लैजाऊँ न दुईटा।
ए ए ए
हामी चाहिँ अहिले कुस्मा बजारमा खाजा खान रोकेको। यही मोमो र चाउमिन मात्रै रहेछ, यही खान्छौँ है अब। ल खाऊ, ब्रेकफास्ट हो कि लन्च हो?
ब्रेकफास्ट 12 बजे।
अहिले चाहिँ हामी नौडाँडा आइसक्यौँ। सररै आएको, कतै पनि नभुलिकन। कति धेरै मान्छे छन्। अब भेज खाने हो अरे मम्मीहरूले त, त्यही भएर छिटै हुन्छ होला। जाऊँ त्यही नि, ल जाऊँ।
भुटुवा भनेको के हो?
खाना आयो ल, फाइनली भेज खाना मम्मीहरूको।
भुटुवा भनेको के हो? भुटुवा भनेको के हो?
भुटुवा भनेको अहिले देख्छौ कि खसी दिएको पनि
खै त।
खाउँ त हौ।
खान्छौ?
भुटुवा आयो हाम्रो भुटुवा। हामी चाहिँ घर अलि अघि नै आएको, अनि मैले चाहिँ धेरै दिनको ब्रेक हुन्छ, त्यही भएर छिटो छिटो भ्लग एडिट गरेर हालिहाल्छु भनेर हाल्न तयार भएर बसेको थिएँ होइन। अनि बाहिर त मैले त यादै नगरेर रहेछु, यिनीहरू आएपछि बाहिर हेर्दा कति ठुलो पानी पऱ्यो ह भनेर सेलुस्काले भनेपछि बल्ल थाहा पाएको। म हजुरहरूलाई देखाउँछु है कत्रो हावाहुरी ला भनेर। मैले त हल्का पानी पऱ्यो, अघि आउँदाखेरि नि त पानी परेको थियो नि त पोखरातिर, अनि त्यस्तै छ होला भनेर सोचिरहेको कि अलिअलि पऱ्यो होला भनेर। मैले सबै ड्यामडुम्मै लाखौँ नि त यहाँ झ्यालहरू, अनि त्यही भएर कि अब म देखाउँछु है हजुरहरूलाई। अहिले त अलिक कम भयो है, अघि मान्छे तर्साउने हावाहुरी र पानी लाखा के, हेर्नु त कति आहा पानी। त्यहाँ खोला बगिसक्यो घर छेउमा। खोला मतलब कुलो भनौँ न, ए कुलो नि होइन खोलै हो ल, सानोतिनो। आछु। हजुरहरूले चाहिँ राम्रोसँग भिडियोमा देख्नुभयो कि भएन थाहा छैन, तर एकदम ठुलो पानी हावाहुरी लागेको छ। अनि यति नै हो आजको, इन्डिङ गर्ने बिर्सेको रहेछु मैले, अब सम्झिहालेँ, अब इन्डिङ गरिहालौँ भिडियो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो नार्चिङ गाउँको भ्लग? कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्नुहोला। Thank you so much for watching, supporting, like गरेर अनि कमेन्ट गरेर सब्सक्राइब गरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै साथ दिँदै जानुहोला र अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much for watching till the end. See in the next video. Bye bye. Love you all.